बायाँ फर्क भन्छ,
हो।
हो त,
बेग्लै हुँदो रहेछ डेक्ची।
रेडी भन्नु बित्तिकै,
हो परेले टेलिङ राम्रो सिकेको। रेडी
पैसा झरिगयो,
पैसा 1 लाख झरिगयो।
उफ्रिने साथ झरिहाल्छ पैसा।
ए त्यहाँको ट्रेनिङ त्यस्तो हुँदो रहेछ, हाम्रो त नि यसो गर्छ, यहाँ त दायाँ फर्क बायाँ फर्क।
रेडी कस्तो टेलिङ। नमस्कार, सन्च विषय खबर के कसो छ? त्यत्रो दित्तेल पुगेर आइयो, 4 महिनासम्म दित्तेलमा काम गरियो, जन्मेको हुर्केको ठाउँ छाडेर आइयो। पोहोर त दसैँ मानेर आइएको थियो, अहिले दसैँ नमानी आइयो। तुमलिङटारमा पहिली बालखदेखि बसेको मान्छे, धनकुटाहरू जम्मै घुमेको भाइ नमस्कार। बालखैमा आमा बाउ मरिगए, दसैँ राम्रो मान्नुपर्छ। अब एक महिना पनि छैन दसैँ तिहार आउन, दसैँलाई खसी छैन, मुख्य कुरो पैसा चाहियो। नमस्कार।
छैन।
नमस्कार। पानी झरी परेर नमस्कार, अहिले बर्खै रहेछ। नमस्कार।
नमस्कार चाहिँ धेरै रहेछ।
तिन तालेमा लडेर हिजो आउँदा हेर्नुहोस्, जुगाले खाएर लेखको बाटोमा जुगाले खाएर साम्पाङ आएर बसेको हावा हुन्नारीले झन्नै मारो। नमस्कार। अब दसैँ आउन तिहार आउन एकै महिना छ, हेर्नुहोस् खसी छैन, मुख्य कुरो पैसा चाहियो। त्यत्रो पोहोर मङ्सिरदेखि टेलिङ लिएको भाइ दित्तेलमा जन्मेको हुर्केको ठाउँ हो दित्तेल भनेको। तुमलिङटारमा पनि पहिले बालखदेखि बसेको भाइ, विराटनगरसम्म घुमेको भाइ नमस्कार। दसैँ मान्न फेरिसँग सबै आइयो, दित्तेलमा दसैँ मानेर भाइ जानु भनेको मानिन। सङ्खुवासभा जिल्ला भनेको पहिलेदेखि बसेको ठाउँ। नमस्कार। त्यहाँ जहाज आउँदा छोरीचेलीको पोकापोकी भारी बोकेर पहिलेदेखि बसेको तुमलिङटारको माया लाग्छ। नमस्कार।
टेलिङ
ठुलो तालिम सिकेको भाइ दित्तेलमा दसैँ खर्च लिएर जानु भाइ भनेको तालिम 32 महिना तालिम गरेको भाइ हेर्नुहोस्, 32 महिनाको तलब दिएदेखि एउटा घडेरी नै आउँथ्यो।
एउटै कण्ठ रहेछ नि झन् त। होइन चाहिँ मलाई लाग्यो त्यही।
हेर्नुहोस्, पोहोर मङ्सिरदेखि तालिम सिकेको भाइ तुमलिङमा पनि तालिमको पैसा जानकारी गराएर तुरुन्त पठाउनुहोस्।
मुड अनुसार
गरिब दुखी भाइ हो, बर्खाभरि दित्तेलमा काम गरेर थलिएको भाइ, एउटा खसी नकिनी हुँदैन। अब बडा दसैँ आउन लाग्यो, एकै महिना छ बडा दसैँ आउन। नमस्कार। दसैँ आउन एकै महिना छ बाबु।
त्यसमा चाहिँ ऊ तुमिन्टारको हाकिमले चिठी पठाएको रहेछ।
तुमलिङटारको खबर खाबर के कसो छ सन्च बिसन्च? नानी त दित्तेलबाट आउँदैछु घस्रिँदै, हावा हुन्नारी चलेर हेर्नुहोस् साम्पाङ आइपुगेँ। हेर्नुहोस्, अब वर्ष दिनको तिज आउँदैछ, हेर्नुहोस् खर्च चाहियो दसैँलाई अलिकति 2-4 हजार रुपियाँ चाहियो। टेलिङको पैसा लिएर भान्जीले आउँदैछन्, त्यो टेलिङको पैसा जानकारी गराएर पठाउनु तुरुन्त, दसैँ खर्च चाहिन्छ।
हेर्नु त फिल्ममा सुने जस्तो भयो त।
हेर्नुहोस् त्यत्रो दित्तेल पुगेर आइयो। नमस्कार। दसैँ खर्च चाहियो, खसी कता हो हेर्नुहोस्। तुमलिङटारमा पोहोर पनि दसैँ मानेको, तिहार मानेको, देउसी भैलो खेलेर कस्तो रमाइलो गरेको थियो तुमलिङटारमा, सहर बजारको ठाउँ। हेर्नुहोस् टेलिङको पैसा लिएर आउनु होला, भान्जी बुहारी साम्पाङमा छोडेर आइएको। नमस्कार। पानीले कुटेर लुगा फाटो भिजेर केही छैन। नमस्कार। टेलिङको पैसा लिएर आउनुहोस्। नमस्कार। पैसा नहराई लानु नानी भनेको दित्तेलमा सरहरूले 4 महिनासम्म काम गरे, जन्मेको पैसा जानकारी गर्न ढिलो गरिदियो।
टाढा भइरहेछ।
नमस्कार। टेलिङ लिएको भाइ पोहोर मङ्सिरदेखि दित्तेलमा पनि टेलिङ सिकेको, जन्मेको हुर्केको ठाउँ, 32 महिना टेलिङ सिकेको बाबा पैसा जानकारी गरेर लैजाऊ है भाइ राम्रोसँगले भनेको सरहरूले दित्तेलमा 4-5 लाख पैसा लिएर आउँदैछन् अरे भान्जीले बाबु। त्यत्रो दित्तेलबाट आइयो, हावा हुन्नारी लागेर हिजो माथि साम्पाङ बसियो बाबुले। यति आज त घाम लाग्ने रहेछ, हावा हुन्नारी चलेर भदौको दिनमा हेर्नु जुगाले खाएर आज 4 दिन भयो दित्तेलबाट हिँडेको, बाटो टाढा हजुर, खर्च भान्जीले बोकिरहेछन्, भात खाने खर्च आफूसँग छैन। पैसा तुरुन्त जानकारी गरेर पठाउनु होला। झ्याउ पोखरी झरियो घस्रिँदै, खुट्टा बिग्रेर हिँड्नु हुँदैन, ढिलो हिँड्छु नानीले, बर्खाभरि दित्तेलमा काम गरेर थलिएको भाइ तुमलीमा गएर खसी खोजेर खानु नानी भनेर सरहरूले पैसा 4-5 लाख पैसा पठाउनु भएको छ। त्यो नमस्कार। पैसा तुरुन्त लिएर आउनु होला तालिमको। नमस्कार। हावा हुन्नारी चलेर हिजो झन्नै मारो हजुर।
पत्तै बिचेर छैन, के के लेखेको छ त्यस्तो।
नमस्कार। तिन तालेमा लडेर नानी सिरक डसनाको पुरै छ, डोकाले दुःख छ बाबा। 500 भने दिक्तेलमा भारी कपडाहरू भिजेर बर्बाद बनाएर बाबा झ्याउपोखरी झरेर चिया खाइयो। यहाँ झ्याउपोखरीको सहरहरूको माया लाग्छ। पहिले पनि तुमलिङबाट पोकापोकी भारी लिएर बाबुले म आइरहने मान्छे। अहिले हजुर तुमलिङटार नगरपालिकामा कतिको जाँच चल्दैछ? 3 महिना भयो छोडेर हिँडेको। नमस्कार नमस्कार। सन्च विषय खबर खाबर के कसो छ? नमस्कार। अब बडा दसैँ तिहार आउन हजुरको एकै महिना छ। दसैँलाई खसी छैन। हेर्नुहोस्, मुख्य कुरो पैसा चाहियो। बर्खाभरि पनि दिक्तेलमा काम गरेर थलिएको भाइ खसी बिना हुँदैन। दसैँलाई चिउरा चामल चाहियो, सबै कुरो चाहियो, पोलाहरू।
खाएन त्यसले।
दसैँ मान्नुपर्छ। आगो भनेको मरिन्छ कि बाँचिन्छ। हेर्नुहोस्, दसैँ खर्च पैसा बिना हुँदैन। टेलिङको पैसा लिएर भान्जीले तुरुन्त आउनु होला। त्यत्रो टेलिङ लिएको भाइ पोहोर मङ्सिरदेखि। नमस्कार। डाँडा काटेर नौ डाँडा काटेर आइयो नानी त्यत्रो दिक्तेल पुगेर आउँछ है बडा दसैँ नै, आउँछ है बडा दसैँ नै।
त्यहीबाट गर्ने रहेछ। गीत चाहिँ साह्रै राम्रो।
नौ डाँडा काटेर, नौ डाँडा काटेर त्यत्रो घुर्बिसे तिन ताले डाँडा काटेर आइयो। 4 महिनासम्म बसियो दिक्तेल बजारमा। जन्मेको हुर्केको ठाउँ नानी छाडेर आइयो आउँछ है बडा दसैँ नै। घाँसै काटी तिन काला खुर्केर, तिन काला खुर्केर लाली जोबान गइसको हुर्केर बसियो नानी 4 महिनासम्म दिक्तेल बजारमा छाडेर नानी आइहालियो दिक्तेल बजार। आउँछ है बडा दसैँ नै, आउँछ है बडा दसैँ नै।